नायिका आँचल शर्माको फागुन 29मा भव्य बिहे भयो। बिहेमा सीमित आफन्तलाई मात्र निमन्त्रणा गरिएको थियो। चैत 1मा बिहेको भव्य पार्टी राखिएको थियो। आँचलको बिहेको भन्दा बढी चर्चा उनको बिहे भोजनमा भयो। उनी विमानस्थलबाट हेलिकप्टर चढेर राजधानीको पाँचतारे होटलमा आइपुगेकी थिइन्। आँचल होटल परिसरमा हेलिकप्टरबाट उत्रिएको मात्र चर्चा भएन, उनले लगाएको पहिरनको पनि चर्चा भयो। उनले लगाएको लेहेङ्गा 16 किलोको भएको चर्चा धेरै चल्यो। त्यति मात्र होइन, भारतीय डिजाइनरले तयार पारेको आँचलको लेहेङ्गाको मूल्य 16 लाख भएको खबर बाहिर आयो। यद्यपि यसबारे आधिकारिक धारणा आइसकेको छैन। यो खबर फैलिएपछि भने आँचललाई ट्रोल बनाउन थालिएको छ। त्यसो त नेपाली सेलिब्रेटीले बिहेमा यस्तो तामझाम नगर्ने कारण पनि धेरैलाई आँचलको बिहे खर्चालु लागेको छ। बलिउड तथा विदेशी कलाकारले भने बिहेलाई जति सक्दो भव्य बनाउने गर्छन्। केही हप्ताअघि आयुष्मान देशराज जोशीसँग विवाह बन्धनमा बाँधिएकी प्रियङ्का कार्कीले बिहे पनि भव्य रूपमा सम्पन्न गरेकी थिइन्। आँचल बिहेमा 16 लाखको लेहङ्गा र हेलिकप्टर चार्टर गरेको कुराले प्रियङ्काको बिहेको तामझाम नै ओझलमा पारिदिएको छ। सामाजिक सञ्जालमा आँचलको महँगो बिहेलाई लिएर अनेक टिक्का टिप्पणी गरेका छन्। कतिपयले आँचलको बिहेमा यत्रो खर्च नगरेर कुनै फाउन्डेसन मार्फत दुखीको सहयोग गर्नुपर्ने भन्दै विरोध गरेका छन्। नेपाल सरकार यी आँचल शर्मालाई छिटोभन्दा छिटो कारबाही होस्, पैसा छ भन्दैमा बिहेमा अनावश्यक खर्च गर्न कहाँ पाइन्छ, कुलचन्द्र नाम गरेका एक ट्विटर प्रयोगकर्ताले ट्विट गरेका छन्। यस्तै ट्विटरमा रुद्रपुरीले लेखेका छन्, बिहे पनि श्रीमानकै खर्चबाट हो कि नेपालका हिरोइनहरू करोड पारिश्रमिक लिन लागे, के सिक्ने नेपाली समाजले भन्ने खालको ट्विट गरेका छन्। आँचलले 16 लाखको लेहेङ्गा र 60 लाखको गहना लगाइन् भन्दै सामाजिक सञ्जालमा टिक्का टिप्पणी भए पनि आँचलले भने कुनै प्रतिक्रिया जनाएकी छैनन्। बिहे आँचल शर्माले गर्दा अरूको टाउको किन दुख्यो, पैसा उसँग थियो जति खर्च गरोस्, टाउको दुखाइ किन अरूको, सुरज कुमार महतोले ट्विट गरेका छन्। अरू के गर्छन् त्यही हेर्ने कि आफ्नो पनि हेर्ने सोच विकास गरौँ। कतिपयले भने आँचलको बिहेमा जति खर्च गरे पनि कुनै समस्या हुन नहुने भन्दै तर्क राखेका छन्। आँचलले आफ्नो झन्डै एक वर्ष लामो प्रेम सम्बन्धपछि पेसाले डाक्टर उदीप श्रेष्ठसँग बिहे गरेकी थिइन्। बिहेको तामझामलाई कतिले सहजै लिए भने कतिले विरोध गर्दै ट्रोल बनाएका छन्। अझ कतिले त बल्ल आँचल शर्मा भन्ने हिरोइन पनि नेपालमा रहेछन् भन्ने प्रश्न पनि गरेका छन्।